यो अलिकति सबैभन्दा शक्तिशाली यो प्राकृतिक उतार चढाव, त्यस पछाडिको मानव जगतमा राजनीतिक उतार चढाव पनि एउटा अर्को रहेछ यो शक्तिको रूपमा चाहिँ। यो राजनीतिक उतार चढाव भएको बेलामा, राजनीतिक माहौल भएको बेलामा कला संस्कृति अलिकति ओझेलमा यो नै माथि हुँदो रहेछ। मेरो यो पछिल्लो अहिलेको अनुभव किन भन्नुहुन्छ भने यो पिरियडमा चाहिँ कलाकारका कलाकृतिहरूभन्दा राजनीतिका चाहिँ हरेक कुराहरू चाहिँ सामाजिक सञ्जालमा अथवा मिडियामा अगाडि हुँदो रहेछ। र अर्को कुरो यो भनेको कस्तो हो भने गीत सङ्गीत यो कला भनेको म अहिले आएर आफूले सोच्दै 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 हेर्दाखेरि मानव सभ्यता रहन्जेल यसको मानव जगतमा चाहिँ एकदम आवश्यक छ। मानव जगतले यसलाई चाहिँ हरेक मन मनले गर्छ कि अनुभव गरे हुन्छ, अनुभूति गरे हुन्छ र चाहिँ यसमा चाहिँ आफ्ना हरेक कुराहरूलाई र चाहिँ घुलेर आफ्ना पिर मर्काहरू पनि भुलिराखेको हुन्छ। यो कस्तो रहेछ भने भोज भतेर र गीत सङ्गीत कलाकारिता भन्ने कुरा उस्तै उस्तै लाग्यो मलाई।
है।
किन भन्नुहुन्छ भने भोज भतेर नगरिकन पनि विवाह भएको छ
भएको छ।
होइन, बाजा नबजाई गीत सङ्गीत नबजाइकन नै विवाह भएको छ। भोज भतेरै गरेर गर्दाको रमाइलो छुट्टै भयो, गीत सङ्गीत बजाएर गरेको बाजा बजाएर गरेको रमाइलो छुट्टै भयो, एउटा अनुभूति कि मेरो। अनि यो कस्तो भन्नुहुन्छ भने हुँदा राम्रो नभए पनि बेलुकाको गाँस जस्तो भएन क्या, घाँस बाँस कपास जस्तो हामी चाहिँ बेलुका खाना नखाइकन त सुत्न सक्दैनौँ, खाना त टन्न खाएका छौँ, एकदम कठाङ्ग्रे त जाडोमा सुत्न पनि सक्दैनौँ नि त होइन। सुताइ त राम्रो हो तर एकदम जाडो छ, तर हामी चाहिँ लुगा नभइकन हो चाहिँ हिउँ परिराखेको छ हाफ भेस्ट लाएर हिँड्न सक्दैनौँ। अनि एकदम उष्ण गर्मी छ भने हामी कोट लाएर हिँड्न पनि सक्दैनौँ, ज्याकेट लाएर हिँड्न पनि सक्दैनौँ। त्यस्तो यो रहेनछ होइन। मानवको यो हुँदा झनै राम्रो, यो हुँदै भएन भने पनि जिन्दगी चाहिँ सहज हुने खालको। अहिले हामीलाई एकदम मजबुरी छ, दुःख छ, खास कलाकृति सर्जकको लागि है। हामीलाई व्यवसाय गर्नुपर्नेछ सिर्जनाले, बुझ्नु। व्यावसायिक पाटोबाट हेर्दा प्रसङ्ग एउटा छुट्टै छ भने अब अर्को छ, एउटा कलाकारले अरनिकोले एउटा मूर्ति बनाउनु भयो भने अथवा अझै बुझाउनको सजिलो हुँदा भानुभक्त आचार्यले रामायण लेख्नुभयो, लेख्नु भएको रहेछ, छोडेर बितिसक्नु भएको रहेछ, कति वर्ष भइसकेको थियो। मोतीराम भट्ट भन्ने जन्मिनु भयो, उहाँले त्यसलाई लेखिदिनु भयो, लेख्दा उहाँले धर्म छोड्नु भएन, भानुभक्त आचार्यकै नाम लेखिदिनु भयो र नेपाली रामायण भानुभक्त आचार्यले रामायणमा उहाँको नाम आउँछ र अहिले भानु जयन्ती पनि मनाइन्छ आदिकवि भनेर। तर भानुभक्त आचार्यले न त्यो छापिएको थाहा पाउनुभयो, न एक रुपियाँ रोयल्टी पाउनुभयो। खास कलाकार त यो हो नि त होइन। अब यो हिसाबले हेऱ्यो भने यी कुनै पनि प्रसङ्गहरू यी जे भए पनि केही मतलब हुँदैन, बुझ्नुभयो नि। हामीले राम्रो गर्न सक्यौँ भने हाम्रो प्रगति, हाम्रा कृतिले चाहिँ चर्चा कमाएको, हामी बाँच्दै हामीले मात्रै देख्नुपर्छ भन्यौँ भने पनि त्यो पनि एउटा स्वार्थ भयो होइन। राम्रो कृति बनेन नि त, किनकि जसरी भए पनि राम्रो व्यवसाय गर्छु, पैसा कमाउँछु, धनी हुन्छु, गाडी चढ्छु, घर बनाउँछु भन्ने किसिमले गयो भने त्यो पनि कृतिमा चाहिँ बजार हेर्ने भयो कृतिले होइन। त्यो भएको हुनाले चाहिँ व्यावसायिक रूपमा नेपाली गीत सङ्गीतमा सफल कन्टेन्टलाई राम्रो छ हेर्नुहोस् होइन। हरेक कुरा अब अहिले त कस्तो छ भने भन्दा अब अप्ठ्यारो पनि हुनसक्छ, पीडामा डलरको खेती जस्तो पनि छ,
पीडा।
बुझ्नुभयो नि। अब रेभेन्यू आउँछ। अब एक हिसाबले हेऱ्यो भने डलर नेपालमा आउनु के नराम्रो हो त नि, फेरि हेर्नुहोस् है, नेपालमा डलर भित्र नराम्रो त होइन नि त, फेरि जेमा भयो भने त डलर त आएको छ नि त। राज्यको रूपमा हेऱ्यो भने, राज्यको नजरबाट हेऱ्यो भने डलर आएको छ। हरेक फोटोदेखि लिएर अब हरेक चिजमा चाहिँ अहिले त झन् यो फेसबुकहरू पनि मोनिटाइज भएपछि, टिकटकहरू मोनिटाइज भएपछि त सामाजिक रेभेन्यू त राम्रो आएको छ नि त। अब अप्ठ्यारो छ क्या। अब रेभेन्यूको हिसाबले भन्ने हो भने नेपालभित्र डलर आएको के नराम्रो होइन। समाजको हिसाबले हेर्ने हो भने पीडाको व्यापार, जसलाई जुन कुरो हेर्नै मन छैन, देख्नै मन छैन, त्यही कुरो झन् आइदिइरहन्छ, किन त्यही बिकिरहेछ। त्यो भएको हुनाले चाहिँ गीत सङ्गीत यो चाहिँ व्यावसायिक हिसाबले हेऱ्यो भने कहिलेकाहीँ उथल पुथल तलमाथि हुन्छ। शुद्ध गीत सङ्गीतहरू अब यी धेरै ठुलो हुने वृक्षहरू ढिलो बढ्छन् कि, पिपलको बोट, बरको बोट, यी चाहिँ अहिले व्यवसाय नगरे पनि कालान्तरमा आफ्नो सिर्जनाले आफ्नो आकार कत्रो हो त्यो बनाउँछ। तर चाहिँ वर्तमान व्यवसाय हेर्दाखेरि राम्रो सफल भयो भने कन्टेन्टलाई राम्रो छ, तर अलिकति कस्तो भयो भने अरू नराम्रा चिजहरू बढी हल्का हुँदो रहेछ, त्यो बढी छिटो फिँजिँदो रहेछ अनि राम्रा कन्टेन्ट तल पर्ने। एउटा मेरो कुरा के हुन्छ भन्नुहुन्छ भने खुर्सानीको बिरुवा र पिपलको बिरुवा सँगै उम्र्यो भने, एउटा लहरा उम्र्यो भने, इभन बाँसको तामा र पिपलको वृक्ष उम्रँदै पनि बाँसको तामा ठुलो छ होइन, पिपलको बोट पनि कस्तो हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ होइन। झारसँग पहिला झारसँग सङ्घर्ष गर्नुपर्छ, पिपल त पिपलको वृक्षले, अलि पछि रोलसँग सङ्घर्ष गर्नुपर्छ, अलि माथि झाडीसँग सङ्घर्ष गर्नुपर्छ, अनि बल्ल बिस्तारै बिस्तारै अनि सबैभन्दा माथि अग्लो र चाहिँ ठुला वृक्षहरू, सालका रुखहरू, पिपलका वृक्षहरू, ठुला ठुला सोका वृक्षहरू हेर्नु न। होइन, मैले यसरी लिन्छु, राम्रो सिर्जना कहिले पनि पछि पर्दैन। जुन चिज अहिलेको बजार यो कस्तो भन्नुहुन्छ भने पानीमा पनि हलुङ्गा चिजहरू माथि तैरिन्छन्, समुद्रमा पनि हल्का चिजहरू माथि तैरिन्छन्, मोती तल हुन्छ होइन। महत्त्वपूर्ण चिज खोजिनुपर्छ। हिजो 60 रुपियाँको चक्का किनेर सुनेको र अहिले सर्च गरेर हेरेको एउटै हो, सर्च गरेर हेरेको, बुझ्नुभयो नि। यसलाई कसरी मूल्याङ्कन, हिजो 60 रुपियाँ किनेर लिएर गीत सुन्थ्यौँ हामी, अब अहिले चाहिँ चाहे बुक पढोस् जे पढोस् सर्च गरेर के, सर्च गर्नु त्यति ठुलो कुरो भइसक्यो। आउने त आइरहने भयो कि, दिनदिनै आएको सबै चिन्छ भन्ने छैन। ल भाइरल यत्रो भाइरलहरू भयो, मैले घरिघरि सोध्छु कि साथीभाइहरूलाई, ल 10वटा भाइरलको नाम भन्नुहोस् त भन्छु। घरिघरि बुढीलाई पनि घरमा त्यत्रो भाइरलले हप्तैपछि भाइरल 5वटा भाइरलको नाम भन्नु चाडसम्म सरेर, अनि त्यो पनि भर्खर भर्खरकाको हुन्छ चाड, त्यस पछाडिको छैन भनेपछि बिर्सिने चिजहरू। त्यो भएको हुनाले चाहिँ आफ्ना आफ्ना विश्लेषण अहिले वर्तमान अवस्थामा कलाकारलाई बाँच्न छ, गाह्रो छ, अन्यथा नलाओस्। हिजोका हाम्रा सर्जकहरू नारायण गोपाल दाईलाई त्यही महाराज चोकमा अथवा अरुण थापालाई अथवा लक्ष्मीप्रसाद देवकोटालाई, त्यो समाज त्यहाँका धनी धनाढ्यहरूले सायद कुनै दिन चाहिँ हामी कलाकार त अभावलाई हृदयको दौतरी बनाएर अगाडि बढ्ने हो। आत्मसात पहिला अभाव हुन्छ क्या हाम्रो मिज्यू, बुझ्नुभयो नि, हामीले अभाव छोड्न सक्दैनौँ र सिर्जना छ। अभावबाट भाग्न खोज्यो भने कलाकार धेरै कलाकारितामा धेरै रहिरहन गाह्रो छ क्या सर्जकलाई, चाहे जुन चाहिँ। अब घरिघरि कल्पना गर्नु अन्यथा नलाओस्, मैले एकदम माफ माग्दै भने। अब नारायण दाईहरूलाई 10-20 रुपियाँ नपताएको ठुल्ठुला धनी पसलहरू पनि थियो होला महाराजगञ्ज चोकमा होइन। 100 रुपियाँ नपताएका गाह्रो हुन्छ नि कहिलेकाहीँ होइन, नपताएका पसलहरू पनि थियो होला, इक्जाम्पलको लागि भनेको क्या, धनी धनाढ्य थियो होला। तर चाहिँ अहिले त्यो धनी धनाढ्यहरू सम्पन्नहरूभन्दा नारायण दाईकै शालिग त्यहाँ छ। हामी कलाकारको यो ठुलो हो।
त्यही भएर यसको मूल्य छैन क्या। अहिले परिस्थितिले बाँच्न गाह्रो भएर छुचो हुनु परेको छ, दरिद्री हुनु परेको छ, होइन? नत्र एउटा लक्ष्मीप्रसाद देवकोटाले अथवा भानुभक्त आचार्यले रामायणबाट कति कमाउनु हो भन्ने मूल्य छैन। कसले लेखेको त? फलानु फिल्ममा राय समालले कति लिएर खेलेको भनेर कसले खेलेको? फलानु गीतबाट कति कमायो होइन, कसले गायो, कसले लेख्यो, होइन? फलानु न्युज कसले उजागर गरेको हो, होइन? कसको न्युज हो त्यो, त्यहाँ कति कमायो, इतिहास त खोज्छ नि त भोलि, होइन? खोज पत्रकारिता पनि त छ नि त, होइन? त्यही भएर मेन जुन यो सालको गाभ हुन्छ नि, गाभ देखिँदैन कि, यसैले धानेको छ। अब त्यो हामी अहिले परिस्थिति नेपालको गाह्रो भएर सर्जकहरूले भनेका कुराहरू त्यो म त्यसको विपक्षमा होइन, यथार्थ त्यो हो, तर हाम्रो मजबुरीले हो, तर बस रियलमा त्यो होइन। हामीले एउटा राम्रो गीत गाउन पाउनु नै सबभन्दा ठुलो गीत हो म गीत गाउने मान्छेलाई, बुझ्नुभयो नि। अहिले मैले देखेको सबैभन्दा ठुलो समस्या पाउनभन्दा जोगाउन गाह्रो, बनाउनभन्दा पनि जोगाउन गाह्रो, बुझ्नुभयो नि, हरेक चिज।
ए।
अहिले मलाई ठुलो चिन्ता के लाग्छ भने हाम्रा नेपालका सर्जकका सिर्जनाहरू सुरक्षित कसरी रहलान् भन्ने ठुलो चिन्ता छ। यो पनि एउटा समय हो, गुगल पनि समय हो नि त, यही सधैँभरि हो भन्ने छैन नि त। हिजो चक्का थियो अथवा रिल थिए, आर्काइभ भन्ने रेडियो नेपालतिर अझ के के थिए, सबै हुँदा हुँदै सिडी भिसिडी हुँदै हुँदै आएन। अहिले हामी पुरै सामाजिक सञ्जाल गुगलको भर परेका छौँ। त्यहाँ हामीले चाहिँ गुगल कतिको सुरक्षित हो भने त्यो पनि पुरै सुरक्षित 100% छैन, त्यो पनि छैन, मैले हो कि होइन। अनि यदि बाइदेवे पड्क्यो, विस्फोट भयो, एउटा ग्रह सर आएर त्यही ठाउँमा हानिदियो, ध्वस्त भयो भने होइन, यसको अर्को ब्याकअपहरू पनि ठाउँ ठाउँमा छ भन्छ, तर 100% हो भन्दा होइन भन्छ कि, बुझ्नुभयो नि। अब हाम्रो नेपालमा पुस्तक बरु एकदम सुरक्षित रहेछ, बडो बडो बच्दो रहेछ पुस्तक, भन्नुभयो नि, बुक चाहिँ। अब एउटा मेरो आफ्नो नितान्त एउटा मेरो आफ्नो रहर त अलि पागलपनको रहर छ। हेर्नुहोस्, मैले घरिघरि साथीभाइहरूलाई भन्ने गर्छु, म लेफ्ट राइट दुईवटा ब्रेन हुन्छ थाहै छ होइन। मेरो राइट ब्रेन नर्मल ब्रेन हो अहिलेको समाज, मेरो लेफ्ट ब्रेन मेन्टल ब्रेन हो भन्छु मैले। यहाँ चाहिँ असम्भव असम्भव कुराहरू पनि सम्भव देखिया हुन्छ कि, अनि चाहिँ सामान्य अहिले जे पनि भएका सामान्य नपत्याउने खालका कुराहरू पनि मेन्टल ब्रेनमा छन्। म खोल्दैछु यो फोल्डर, मेन्टल ब्रेनको फोल्डर खोल्छु भनेर मैले कुरा गरिरहेको हुन्छु क्या। र नर्मल ब्रेन, मेन्टल ब्रेन, यो घरिघरि मेन्टल ब्रेनबाट यसो सोच्यो भने किन भन्नुहुन्छ भने यति भन्नुमा पनि फलाना त बौलाएछ क्या, यसो भन्दै हिँड्छ भन्ने हाम्रो समाज पनि छ नि त, हो कि होइन? समाजले पागलको संज्ञा दिन भन्दै पहिला आफूले यो पागल साइड खोल्दैछु भनेपछि त त्यो राम्रो हो नि त। अब मेरो आफ्नो भन्नुहुन्छ भने नेपालमा म म्युजिकको म्युजिक म्युजियम एउटा आवश्यक छ, बुझ्नुभयो नि, म्युजिक म्युजियम। अझ मेरो art museum, art music museum भनेपछि आर्ट म्युजियम भयो भने अझ राम्रो। र मेरो आफ्नो एउटा रहर भोलि अब अलिअलि पनि सामाजिक राजनीतिक चासो पनि ममा भएको हुनाले मैले राखेको रहर, हामीले कूटनीतिक सम्बन्ध 195 देशमा विस्तार गर्न गाह्रो छ, पहिला नेपालबाट सांस्कृतिक सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने मेरो एउटा पागलपन छ।
ए।
पहिले नेपाललाई विश्वको 195 देशमा कनेक्ट गरौँ, सम्बन्ध सांस्कृतिक सम्बन्धबाट कनेक्ट गरौँ नेपाललाई। अनि त्यस्तो एउटा मनाङ मुस्ताङ त्यस्ता खाली ठाउँ भएका एरियाहरू छन्, त्यो ठुलो लिएर त्यहाँ विश्वको त्यहाँ छिरेपछि विश्व झल्किने हरेक देशको संस्कृतिहरूको एउटै प्लट बनाऊ। त्यो घुम्न 5-7 दिन एउटा विदेशी आएर 10 दिन त्यहीँ पैदल हिँडेर घुम्न 10 दिन लागोस् कि एउटा होइन, हरेक संसारको त्यस्तो किसिमको त्यो अब अलि पागलपन होला एउटा छ।
र त्यहाँ चाहिँ ठुलो म्युजियम, आर्ट म्युजियम बनाऊँ र सबै कलाकारलाई कृतिहरू ल्याऊ, हामी सुरक्षण गर्छौँ। एउटा गीतको न्यूनतम 500 भए पनि हामी दिन्छौँ भन्यो भने 10वटा गीत भएको अथवा 100वटा गीत भएको मान्छे धनगढीबाट काठमाडौँ आउँदाखेरि उसले खोजन खन्तर गरेर गीत 500 पाइन्छ भनेपछि बाटा खर्च पनि भयो नि त। सबै कलाकारहरू त काठमाडौँमा हुनुहुन्न नि त, होइन, बाहिर हुनुहुन्छ नि त। 500 पाइन्छ भनेपछि त अथवा 1000 दिउँला नि त, होइन। 100 गीत भयो भने त पैसा पनि भयो, सानोतिनो ऋण पनि तिर्यो, ऊ आफ्नै खोज्दै खोजेरै लिएर आउँछ नि दर्ता गर्न, होइन, कृति सुरक्षित हुन्छ। अब अर्को आर्टको छुट्टै छ, भनौँ मूर्तिकला, चित्रकला, यी कलाभित्रको कुरो गरेको मैले, होइन। एउटा यो हो मेरो। अर्को के छ भन्नुहुन्छ भने मैले बारम्बार भन्दै भन्दै आएको एउटा मेरो माग भन्दा पनि यो हामीले सपना, होइन, माग्न त अब म पनि नेपाली नागरिक हो, राज्य पनि नेपाली नागरिकको हो, जो पुगे नेपाली नागरिक पुग्छ।
सपना।
अब मलाई देशको माया धेरै हुने, सत्तामा पुग्ने बित्तिकै उसलाई कम हुने हुन्न, होइन। मलाई मेरी आमाको माया जति लाग्छ, मलाई मेरो देशको माया जति लाग्छ, हरेकलाई आफ्नो त्यही हो। त्यही भएर पुस्ता पलायन, कलाकारिता पलायन, स्रष्टा सर्जक पलायन, प्रतिभा पलायन, यो रोक्न चाहिँ मैले बारम्बार भन्छु। कति अरण्यको पलायन हुनुभयो, कति नारायण गोपाल पलायन हुनुभयो, कति लक्ष्मीप्रसाद देवकोटा पलायन हुनुभयो, भानुभक्त लगायतका जति पनि हाम्रो अहिले चाहिँ साहित्यदेखि लिएर कला क्षेत्रमा नेपालको परिचय एउटा चाहिँ अन्तर्राष्ट्रिय सेक्टरसम्म र नेपाललाई पछिल्लो पुस्ताले सिक्ने एउटा चाहिँ पुस्तकालय गुरु बन्नुभएका सर्जकहरू उतिखेर पलायन भइदिएको भए, होइन, मजबुरी दुःख उहाँहरूलाई पनि थियो। अब अहिले सबै कलाकार प्रतिभा पलायनको सबैभन्दा ठुलो चिन्ता छ। यिनलाई रोक्न योग्यता पुगेका कलाकार एउटा क्राइटेरिया बनाएर एउटा न्यूनतम स्रष्टा सम्मान भत्ता व्यवस्था गर्न सकियो भने त्यो कलाकारलाई थोरै भए पनि एउटा मापदण्ड पुर्याएर अथवा 500 गीत गाएपछि अथवा 100 फिल्म खेलेपछि अथवा 1000 गीत रचना गरेपछि अथवा यति मूर्ति बनाएपछि अथवा यति कविता लेखेपछि अथवा यति हरेकको मापदण्ड बनाएर त्यो योग्यता पुगेका 6743 वडा, होइन, हरेक वडामा 100 जना कलाकार त छैन नि त, छैन नि।
छैन।
नेपालभरि हेर्दा 6743मा यसो आकलन गर्दाखेरि मरेर गए कति, जिउँदा कति होलान्, सक्रिय कति होलान्, योग्यता पुगेका कति होलान् हेर्दाखेरि 10वटै कलाकार राख्छ भने 6 लाख, कुनैमा त छैन नि त।
छैन।
औसत 10 कलाकार राख्यो भने पनि एउटा वडामा, होइन, 6000 भयो, 60,000, 67,000, लगभग लाख पनि पुगेन। त्यो लाखमा नि क्राइटेरिया पुगेका कति छ? सबै पुऱ्याउँदै 8-10 हजार कलाकार होला। जो चाहिँ 8-10 हजार कलाकार अथवा 5-7 हजार कलाकारलाई मासिकै एउटा बजेट दियो भने पनि मासिक 2-4 करोडको कुरोहरू छ कि, 8-10 करोडको कुरो। मैले हिसाब पनि निकालेको थिएँ मैले, होइन, वार्षिक रूपमा गऱ्यो भने हामीले आखिर कुनै अन्तर्राष्ट्रिय पुरै वर्ल्डसँग हामी कनेक्ट भयौँ भने त मैले खास चाहिँ संस्कृतिको केन्द्र नेपाललाई बनाउने रहर छ। नेपालबाट यसको चाहिँ जस्तो अहिले दुबईको ताराहरू चाहिँ ट्रान्जिट छ नि त, जहाजको ट्रान्जिट, व्यावसायिक ट्रान्जिट छ नि त, एउटा चाहिँ संस्कृतिको ट्रान्जिट बनाउने क्या नेपाललाई, यो रहर छ मेरो।
नेपालमा।
अब भोलि भोलिको लागि र कलाकारको लागि चाहिँ एउटा स्रष्टा सम्मान एउटा चाहिँ भत्ता व्यवस्था गर्न सकियो भने यति गीत गरेपछि त राज्यले चाहिँ बाँचिहालिन्छ नि। हामी कलाकार कस्ता भयौँ भन्नुहुन्छ भने नेपालको मैले घरिघरि प्रतीक्षालय, मन्दिर अथवा अस्पतालहरू, स्कुलहरू र म कलाकारलाई योगदान यसो तुलना गर्छु के। सामान्य प्रतीक्षालय चन्दा उठाएर भन्छ कि, अस्पताल चन्दा उठाएर भन्छ, स्कुल चन्दा उठाएर, ऊ बन्ने बेलामा सहयोग उठाइन्छ कि। हामी कलाकार बन्ने बेलामा सहयोग उठाइँदैन कि, हामी चाहिँ महाप्रस्थान गर्ने बेलामा सहयोग चाहिन्छ कि।
होइन। यो ल फलाना अहिले भर्खरै म बिरामी भएँ भने यसो घरिघरि सोध्छु, हे भगवान् चन्दा उठ्न मलाई दिन दशा नलाओस् भन्छु। किन भन्दा सोचै भएन, हामीलाई कलाभन्दा ठुलो केही लागेन। व्यवसाय गर्ने त एकलाई दुई आलु रोपे जस्तो हुनु पऱ्यो, त एक माना रोपे अलि पाथी हुन्छ, पाथी खास धनी भन्ने त एकलाई दुई बनाउने हो नि त। र हाम्रो लक्ष्य घरबाट निस्कँदा म धनी बन्छु कि बन्दिनँ थिएन, म कलाकार बन्छु कि बन्दिनँ भन्ने थियो, कलाकार बनियो। धनी बन्छु कि बन्दिनँ भनेको भए धनी बनिन्थ्यो होला, होइन। त्यो भएको हुनाले अब यो नेपालको सन्दर्भमा अलि कला संस्कृति कमजोर छ। योमा लाग्नेहरू सबैभन्दा ठुलो भाषाले मार खान्छ। हाम्रो भाषा धेरैले बुझ्दैनन् कि। हिन्दी गीत बरु हामी बुझ्छौँ, घतिलो गीत मुटु फुट्ने गीत रचना सुन्छौँ, चाइनिज गीत मुटु फुट्ने भएर के काम लाग्यो हामीलाई? चिनमा भन्दा खतरा, भारतमा भन्दा खतरा गीत त चिनमा नै होला नि त, एउटा गीत बजेको सुनिँदैन नि त सडकमा, होइन। हाम्रो नेपाली भाषा साहित्य पनि त्यस्तै भएको छ। नबुझेपछि जति राम्रो भयो भने के अर्थ रह्यो भने। त्यही भएर सबैभन्दा ठुलो राज्यले गर्नुपर्ने भाषाको विकास प्रचार। विश्वमा 5 करोड जनसङ्ख्या, यसो गुगलतिर हेर्छु, च्याटजिपिटीतिर 5-6 करोड नेपाली छ भन्छ भाषी, होइन। अब 8.5 अर्ब जनसङ्ख्या छ वर्ल्डको, होइन। हाम्रो प्रतिशत कति पऱ्यो त नि, होइन। अनि त्यतिले धान्न परेको छ। त्यसैमा पनि नेपालमा हेर्नुहोस्, यसो मधेसतिर गयो भने हामी कति कति लाख छौँ, हामी 2 करोड 90 लाख, होइन। यसो हाम्रो नवलपुरबाट मधेस प्रदेशसम्म मात्रै हेऱ्यो भने 45% जनसङ्ख्या छ कि त्यहाँ, होइन। त्यो जनसङ्ख्यामा त्यहाँ नेपाली भाषी कति छ, उनीहरू हिन्दी नै बोल्छन्, मैथिली बोल्छन्, भोजपुरी बोल्छन्, आफ्ना पर्सनल भाषा छन्। 2 करोड 90 लाखमा त्यो मधेस घटाउनु पऱ्यो, कति लाख बच्यो। अब सुदूरपश्चिमतिर गए आफ्नै भाषा छ, नेपाली बुझ्दैन, कति घट्यो। हिमालतिर गए तामाङ सेलो छ, आफ्नै भाषा छ, कति घट्यो। हाम्रै लोकल भाषाहरू नेपाली आफ्ना आफ्ना जाति संस्कार एउटा चाहिँ जात जातिका आफ्नै अमूल्य भाषाहरू छन्। अब रियल नेपाली भाषा बुझ्ने मान्छे त भाषा बुझे पो बल्ल गीत बुझ्ने हो, फिल्म बुझ्ने हो, सबै बुझ्ने हो नि त। अब हाम्रो नेपालमै पनि ल नेपालमा त नेपाली भाषा भएको भएर बुझिएला, र पनि हाम्रो नि त यहीँ त संस्कृति छुट्टै छुट्टै छ नि त। मधेसी मैथिली गीत तामाङ सेलो सुन्नेलाई मनपर्छ भन्ने छैन, तामाङ सेलो गीत मैथिली सुन्नेलाई मनपर्छ भन्ने छैन, हाम्रो दोहोरी गीत ऱ्याप सुन्नेलाई मनपर्छ भन्ने छैन।
भाषाको
ए लोकगीतमा नि कोशी पारीको सङ्गीत अर्कै छ, कोशीवारीको अर्कै छ, त्रिशुली पारीको अर्कै छ, राप्ती पारीको अर्कै छ, कर्णाली पारीको अर्कै छ। अनि यी खोला खोलाले त संस्कृति छुट्याएको छ, हिमालको छुट्टै छ, मधेसको छुट्टै छ। हुँदाखेरि अर्को भाषाको लागि राज्यले भाषा प्रचार र संरक्षण एकदम ठुलो कुरो छ।
प्रचार र संरक्षण।
हामीले नेपालले यसमा कति एउटा चाहिँ आय दर बढाउने अथवा कति विकास दर बढाउने, कति आर्थिक दर विकास गर्ने भने जस्तो वर्ष वर्षमा कति भाषी नेपाली भाषी बोल्ने भाषी बोल्नेको सङ्ख्या बढाउने अर्को छुट्टै मूलनीति लिनु आवश्यक। यो सङ्क्रान्ति पर्ने वैशाखी सङ्क्रान्ति होइन, हातमा पर्ने, खुट्टो पर्ने, निधारमा पर्ने, के के पर्ने होइन। हामी गङ्गा नुहाउन जान्थ्यौँ। सङ्क्रान्ति बिग्रेको र सप्रेको वैशाखी सङ्क्रान्ति हो नि त होइन। हामी त हाम्रो जानेको त्यही हो, अरू हामीलाई थाहा छैन।
थाहा छैन, वैशाखी सङ्क्रान्ति थाहा थियो।
वैशाखी सङ्क्रान्ति थाहा थियो होइन। यो मेरो गाउँको कुरा गरेको, मेरो समाजको, म हुर्कँदाको मैले अनुभव गरेको, किनकि म त जान्ने बुझ्ने भएपछि त सङ्क्रान्ति आइराखेको छ नि त। सबभन्दा पहिला जानेको वैशाखी सङ्क्रान्ति हो। मैले सङ्क्रान्ति केमा पऱ्यो भन्ने हुन्छ, अनि गङ्गाजी काली गङ्गा नजिकै नुहाउन जाने, मैले जानेको त्यति हो होइन। अब पछि आएर नयाँ वर्ष मनाउने यसो उसो, अब यो अहिले अलिकति चाडबाडको रूपमा चाहिँ अब काठमाडौँ पनि आइयो। म गाउँमा छँदा त्यस्तो अनुभव भएन। अब सहरमा आएपछि मैले जानेका अलिकति अनुभव गरेको कुरा भ्यालेन्टाइन डे भन्ने मैले यहाँ जानेको हो।
यो हक गर्ने भन्ने पनि यहीँ आएर देखेको हो मैले है। फेरि यो कस्तो छ भने आफ्नो आफ्नो भूगोल अनुसारको आफ्नो आफ्नो रहनसहन संस्कृति छ कि।
ए
यो म गण्डकी प्रदेशमा त मुक्तिनाथदेखि अथवा दामोदर कुण्डदेखि अब भनौँ न त्रिवेणी धामसम्मको, देवघाट हुँदै त्रिवेणी धामसम्मको सभ्यताभित्रको मान्छे हो म त। मलाई त त्यो सभ्यताभित्रका कुरा मलाई बढी थाहा छ नि त होइन। त्यो भएर अब हाम्रोमा चाहिँ मैले जानेको भनेको त्यो सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति जानेको मैले फर्स्ट। अनि पछि आएर नयाँ वर्ष, यो काठमाडौँ नयाँ वर्ष मनाउने भन्ने कुरो जानेको काठमाडौँ आएर, भ्यालेन्टाइन डे भन्ने मनाउनु जानेको यहाँ आएर, अङ्ग्रेजी वर्ष भन्ने जानेको मनाउने भन्ने चाहिँ मैले के के कुराहरू काठमाडौँ आएर सिकियो, गाउँमा त्यस्तो थिएन।
ए
हाम्रोमा चाहिँ
त्यो जस्तो वैशाखी सङ्क्रान्ति नै पनि गाउँतिर मनाउने भनेर चलन थिएन।
हाम्रो खेती हो भन्नुहुन्छ भने यो सङ्क्रान्ति पर्ने बिक्री सप्रेको,
ए
कसैको देउरिया त्यहाँ पर्ने, निधरा पर्ने, धेरै धेरै ठाउँ पर्ने हुन्छ कि। मलाई फेरि आध्यात्म धेरै जान्दैन, कहिलेकाहीँ यही पनि गल्ती बोल्ने कि झैँ लाग्छ होइन, तर धेरै पहिलाको कुरो हो नि त। त्यही हो मैले जानेको। साल फेर्थ्यो होइन, पात्रो फेरिन्थ्यो।
पात्रो फेरिन्थ्यो।